हरे कृष्ण। आजबाट मलमास, अधिक मास, क्षय मास पनि भनिन्छ। यो समयमा गर्न हुने नहुने म नेपालीमा है, अघि मैले संस्कृतमा बताएँ, अब नेपालीमा बताउँछु। हजुरहरू सुन्दै जानुहोला। यो क्षय मासको उदाहरणमा भाद्र कृष्ण औँसीको दिन आश्विन सङ्क्रान्ति परेको छ र त्यसपछि आश्विन महिनाको अधिक मास परेको छ अनि शुद्ध आश्विनको प्रतिपदाको दिन कार्तिक सङ्क्रान्ति र कार्तिक शुक्ल प्रतिपदाको दिन मङ्सिर सङ्क्रान्ति, त्यसपछि मङ्सिर शुक्ल प्रतिपदाको दिन पौख सङ्क्रान्तिको अनि त्यसै महिनाको आउँदो औँसीको दिन माघ सङ्क्रान्ति पर्न आएको छ भने त्यो अवस्थामा धनु र मकर अर्थात् पौख र माघ दुवै सङ्क्रान्ति एक महिनामा परेको हुँदा त्यो एक महिना क्षय मास हुन्छ है। त्यस मङ्सिर र पुस दुवै महिना जोडेर एक महिना भएको कुरा बुझ्नुपर्छ। त्यसमा प्रतिपदा आदि तिथिहरूको पूर्वार्ध मङ्सिर र उत्तरार्ध पुस हुन्छ। वचन छ तिथ्यर्थे प्रथमे तिथ्यर्थे प्रथमे पूर्वे द्वितीयार्धे तथोत्तरः। यसै क्रमले सबै तिथिहरूका सम्बन्धमा बुझ्नुपर्छ, किनभने ती सबै दुवै महिनाका तिथिहरू हुन्। त्यस्तोमा कुनै तिथिको पहिलो आधा भागमा कसैको मृत्यु भएको छ भने त्यसको वार्षिक श्राद्ध मङ्सिरको त्यही तिथिमा र पछिल्लो आधा भागमा मृत्यु भएको छ भने चाहिँ त्यसको वार्षिक श्राद्ध पुस महिनाको त्यही तिथिमा गर्नुपर्छ। त्यसै गरी बालकको जन्म हुँदा जन्मोत्सव आदि विधिमा पनि त्यही प्रक्रिया अपनाउनुपर्छ। त्यसपछि माघको औँसीका दिन फाल्गुन सङ्क्रान्ति आउँछ भने फागुनमा अधिक मास हुन्छ अनि शुद्ध फागुन शुक्ल प्रतिपदाका दिन चैत्र सङ्क्रान्ति हुन्छ। यसरी अगाडि र पछाडि दुईवटा अधिमास भएको क्षयमास जुन वर्षमा आउँछ त्यो पुग 390 दिनको 13औं महिनाको वर्ष हुन्छ। अर्थात् क्षयमास भएको वर्षमा लगभग 390 दिनका जम्मा 13 महिना हुन्छन्। यस्तो क्षयमासभन्दा अगाडि आउने अधिमासलाई संसर्प पनि भनिन्छ र त्यसमा विधि अनुसार सबै धार्मिक कार्य गर्नुहुन्छ। त्यो महिना शुभ कर्मका लागि त्याज्य हुँदैन। क्षयमासभन्दा पछाडि आउने अधिमासलाई अहंस्पति भनिन्छ र त्यो अधिमास सबै किसिमका धार्मिक कार्यको लागि वर्जित हुन्छ। यसै गरी प्रत्येक 3 वर्षको अन्तरालमा आउने केवल अधिमास पनि धार्मिक कार्यहरूका लागि वर्जित हुन्छ। मलमासमा नगरी नहुने परिआएका नित्य नैमित्तिक र काम्य कर्महरू अधिमास र क्षयमासमा पनि गर्नुपर्छ। तत्काल नगरे पनि हुने खालका नित्य नैमित्तिक काम्य कर्महरू चाहिँ अधिमास र क्षयमासमा गर्नु हुँदैन है। जस्तो कि सन्ध्या, अग्निहोत्र आदि नित्यकर्म, ग्रहण, स्नान आदि नैमित्तिक कर्म, वर्षाको उद्देश्यले कारेरी यज्ञ आदि, कुनै राक्षसको चङ्गुलमा परेका व्यक्तिले जीवन रक्षाको लागि गरिने रक्षोघ्न यज्ञ जस्ता काम्य कर्म पनि मलमासमा गर्न हुन्छ है यो समय चाहिँ। तर ज्योतिष्टोम आदि नित्यकर्म, जातेष्टि आदि नैमित्तिक कर्म, पुत्र कामेष्टि पुत्रेष्टि जस्ता कर्महरू चाहिँ मलमासमा क्षयमा सकिएपछि शुद्ध मासमा नै गर्नुपर्छ। पहिलेदेखि विधिपूर्वक सुरु गरिएको काम्य कर्म बिचमा मलमास परे पनि गर्नुहुन्छ। मलमासमा नै नयाँ नयाँ धार्मिक कर्मको थालनी र अन्य गर्ने हिसाबले चाहिँ गर्नु हुँदैन। कुनै पनि पूजाको लोप हुने अवस्थामा मूर्ति हराउने कारणबाट फेरि मूर्तिको प्रतिष्ठा गर्नुपर्दा, गर्भाधानदेखि लिएर अन्नप्राशनसम्मका संस्कारहरू समयमै गर्नुपर्दा, अरू कुनै उपाय नभएर ज्वरो आदि रोगको शान्ति गर्नुपर्दा, अत्यन्त दुर्लभ योगमा श्राद्ध गर्नुपर्दा र व्रत आदि कार्य कुनै कारणवश गरिने प्रायश्चित्त आदि, दाम्लामा बाँधेका अवस्थामा गाईको मृत्यु भएमा गरिने प्रायश्चित्त आदि, काक मैथुन दर्शन आदि जस्ता शान्ति नित्य श्राद्ध, उनमासिक श्राद्ध, उनमासिक उनषाढमासिक, उनाब्दिक श्राद्ध, दर्श श्राद्ध, औँसीको श्राद्ध आदि कार्यहरू मलमासमा पनि गर्नुपर्छ भनिएका छन् है। यी कुराहरू बडा बुझ्नुपर्ने कुराहरू छन्, महत्त्वपूर्ण कुरो बताउँदैछु। त्यसपछि चैत्र आदि महिनाको मलमासमा परेको बेला कसैको मृत्यु भएको छ र कुनै बेला धेरै समयपछि उही चैत्रमा उही महिनामा नै मलमास पर्न गयो भने एकोत्कृष्ट श्राद्ध त्यही मलमासकै तिथिमा गर्नुपर्छ। तत्र र चैत्र आदि मलमासमा नपरेको बेला शुद्ध मासकै अवस्थामा मृत्यु भएको छ भने चाहिँ त्यसको एकोतिष्ठ श्राद्ध मलमासमा नगरी शुद्ध मासमा नै गर्नुपर्छ। कुनै व्यक्तिको मृत्यु शुद्ध मासमा भएको र त्यसको पहिलो वार्षिक श्राद्धको समयमा आउँदा मलमास परेको छ भने त्यो वार्षिक श्राद्ध 11 दिन आवधिक श्राद्ध नगरी वर्ष दिनमा मात्रै आवधिक श्राद्ध गर्नेले मलमासकै तिथिमा आवधिक श्राद्ध गर्नुपर्छ। यी प्रसङ्गहरू बताएको छ, हेर्नुहोस् है। गर्नुपर्छ तर 11 दिनमा आवधिक श्राद्ध गर्नेले शुद्ध मासका तिथिमा 12औं मासिक गरिएको भए मलमासका तिथिमा जोड्दछ भने उनाब्दिक श्राद्ध गरेर शुद्ध मासकै सम्बन्धित तिथिमा मलमास पर्न गयो भने शुद्ध मासको तिथिमा त्यसरी।
यहाँ हेर्नुहोस् है, शुद्ध मासकै सम्बन्धित तिथिमा दोस्रो वार्षिक श्राद्ध गर्नुपर्छ। उनमासिक जुर्दैन भने वार्षिक श्राद्ध गर्नुभन्दा 10 जति अघिसम्म जुराएर उनाब्दिक श्राद्ध गरेर सम्बन्धित तिथिमा वार्षिक श्राद्ध गर्नुपर्छ। यी पनि धर्म सिन्धुहरूमा यसरी वर्णन गरेको छ है। यो चाहिँ श्राद्ध कसरी गर्ने भन्ने विषयमा यो मलमासमा है, अधिक मास आजबाट सुरु हो। मेरो यो भिडियो मेरो गार्गी चावलाका युट्युब च्यानलबाट पनि मजाले विस्तृत रूपमा सुन्न सक्नुहुन्छ, त्यहाँ गएर सुन्नु है। हरे कृष्ण।